नर्मल्ली सर ल के गरे म मान्छे निकै रिसाली मुली। ए यस्तो चोरहरू हेर न, कहाँ जानु हो तर हौ?
A few moments later.
नमस्ते अनि सबैबाट सबैजनालाई फेरि पनि welcome back to Namsu Vlogs, new day new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा होइन। अनि त्यो यो भिडियो चाहिँ म धेरै पछि बनाइरहेको छु, भ्लगहरू पनि अहिले धेरै खासै बनाउनु पाएको छैन कन्टेन्टहरू होइन। त्यो अनि अहिले चाहिँ म जान लागिरहेको छु पर्फर्मेन्स हाउस, किनभने सर्भिसिङ गर्ने बेला भइरहेछ मेरो। अनि सर्भिसिङ टक्क त्यहाँ गरिदिउँ। अनि आज चाहिँ अब तपाईँहरूलाई पनि टक्क थाहा हुन्छ एमटीको नर्मल्ली सर ल के गरे एमटी यामा होइन। अब R15 एमटीहरू त सबै एउटै इन्जिन हो नि त। अब पार्ट्सहरू चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट प्राइस हुन्छ उनीहरू चाहिँ। अब त्यही हो, नर्मल सर्भिसिङको कति के पर्दो रहेछ आज तपाईँहरूलाई म सबै देखाइदिइहाल्छु। मेरो अलिकति नर्मल सर्भिसिङ भन्दा नि अलिकति धेरै नै सर्भिसिङ गर्ने बेला भइरहेछ। के के हो म त्यो अहिले एकछिनमा भनिहाल्छु। फर्स्टमा चाहिँ त्यहाँ दिप्सको पसल जाउँ, त्यहाँ दिप्सलाई भेट्नुपर्ने छ एकचोटि, अलिकति काम छ। अनि त्यसपछि निस्किदिउँला है त। गियर्स एन्ड ऱ्याप जोनमा भेटिदिउँ। त्यहाँ दिप्स झल्लु के गर्दैछ? झल्लु के गरिरहेको एक्लै? के छ बिचरा ऊ चाहिँ इन्जर्ड छ। केमा आएको तिमी अनि? इनड्राइभ? दिप्सको नि अस्ति एक्सिडेन्ट परेको थियो सानोतिनो, उसको चाहिँ हेडलाइट गइरह। अब हेडलाइटको कति पर्छ अरे? 38, 40 नै भनौँ न, फिटिङ सिटिङ गर्दाखेरि 40 नै भनौँ न होइन, 40,000 जति जान्छ अरे। अब चुना चुना आजकल धेरै एक्सिडेन्ट भइरहेछ यार। मलाई त मेरो त स्पकेट पनि गइरहेछ पछाडिको, ब्रासको कति पर्छ यार?
त्यो बुझ्या भए हुन्थ्यो नि।
हँ?
डिप्लेसमा बुझेन। दिवसले हो कि कसले 5.5 हो कि 6,500 भन्दैछ।
नर्मलले नर्मलमै हालिदिन्छु, बालै भएर होइन। ल्युब छैन, यो नै खुल्दैन यार मेरो। ल्युब छ
छैन होला त।
युज गरेको?
त्यही यो खोलिँदै खोलिँदैन हतपत।
अब चाहिँ निस्क्यो, त्यो के गर्ने यार, टेन्सन भयो त यार। त्यो उता त्यो चाबी पसलमै जानु पर्ला है, त्यहाँ पहिला सुरु टक्क ट्याङ्कीमा ल्युब स्युब हालेर 10-20 रुपियाँ दिएर। ल अहिले निस्किन्छु। अहिले के गर्छ भनेर म इन्फर्म गरिदिन्छु कति के पर्छ त्यो कति के पर्छ होइन, इन्फर्म गरिदिन्छु। अनि भन न, नत्र ल्याइदिन्छु। ल ल बाई बाई, अहिले एकछिनमा आउँछु। ल अब जाउँ पर्फर्मेन्स हाउसतिर पेट्रोल हाल्नु। यो चाहिँ एमटीको चाहिँ यही छ क्या प्रब्लमहरू, त्यही भएर। ल दिप्स गएको ल अहिले। जाउँ है त। अब सर गीत सुन्दै हिँडिरहेको छु म। एमटीको पर्फर्मेन्स वाइज होइन, अनि त्यसपछि अब के भन्छ पर्फर्मेन्स हेरी सिसी हेरी बवाल हो बाइक होइन। अलिकति पार्ट्सहरू चाहिँ एक्सपेन्सिभ पर्छ क्या, यिनीहरूको सामानै महँगो पर्छ क्या। साइड प्यानलहरू अब यो ढिक्की, यो अस्ति मैले ढिक्की फेरे हो क्या, यो अनि ढिक्कीको 2400 छ यो ढिक्कीको मात्र। अनि सामानहरू चाहिँ अलिकति नै मैले भ्लग पनि नबनाएको धेरै भइरहेको थियो क्या, अनि त्यही भएर आज चाहिँ भ्लग पनि गरिदिउँ सर्भिसिङ पनि गरिदिउँ भनेर निस्केको। जिन्दगीमा तनाव परिरहेछ यार।
अस्ति भर्खर यत्रो मैले सामानहरू स्टक तेल पनि हालिदिएको कि स्टक तेलै थिएन, अनि स्टक तेल नि हालिदिएँ, किनभने ट्राफिकले अलिक ल्याङ गरिरहेको छ क्या। एक अस्ति कहाँ मलाई त्यहाँ समातिदिएर यार मोडिफाई भनेर फोटोसोटो खिचेर राखिदिइरहेको थियो क्या, त्यही भएर चाहिँ मैले स्टक बनाइरहेको थिएँ। केही मैले त बाइकहरू पनि केही धोएको छ, यस्तो फोहोर भएर राखिरहेको छु बाइक, पछाडि टायर ए म त तनावै तनाव छ भने यार। बाइक हेऱ्यो बाइकमै तनाव, जिन्दगी हेऱ्यो जिन्दगी नै तनाव, के हो के हो। बाइकमा टायर पनि पङ्चर भइरहेछ क्या, टायरै फेर्नुपर्छ भनिदिरहेको, अब पुवालै ठुलो परेको रहेछ, तनाव। अब हालेपछि अलिक राम्रै हाल्नु पऱ्यो होइन टायर पनि, त्यो एमआरएफहरू त के हाल्नु, अपोलो पनि राम्रै हुन्छ, तर अपोलो भन्दा चाहिँ मलाई रेस टायर चाहिँ अलिक राम्रो लाग्छ, किनभने अलिकति ग्रिप राम्रो हुँदो रहेछ क्या, पानी पर्दा नि त्यस्तो ग्रिप छोड्दैन रहेछ क्या रेजले चाहिँ। अब अपोलो चाहिँ अलिकति चिप्लिन्छ नि त पानीमा रहेछ। अब मलाई थाहा भएको त्यही हो, तिनवटा टायर हो, तिनवटा टायरमा त्यही रेज राम्रो लाग्छ, त्यति हो। पेट्रोल छैन, पेट्रोल हाल्नुपर्छ अहिले, उता निकाल्छ सर्भिसिङ गर्दाखेरि। पहिला सुरु यो ट्याङ्कीमा ल्युब हाल्नु लाउनु पऱ्यो उता, खुल्ला चाहिँ होस् यार प्लिज। छ छ छ छ छ छ। दाइ यो मेरो ट्याङ्की खुल्लेन। ट्याङ्की खुल्लेन। जाउँ कताबाट जाउँ, मेन रोड गइदिनु पऱ्यो। मेन रोड गइदिउँ। अब ल लाग्यौँ है त। अब म तपाईँहरूलाई मेरो बाइकको प्रब्लमहरू अहिले सुनाउँछु है त। अगाडि मेरो होइन ख्याट ख्याट ऊ यस्तो यो अलिकति अफरोड हो, यस्तोमा अगाडि ख्याट ख्याट त्यो आवाज आइरहेछ अगाडिबाट। त्यो अब कोन बेरिङले हो कि व्हिल बेरिङले गर्दा हो, त्यो फेर्नुपर्ने बेला भएको छ होइन। अनि त्यसपछि अर्को भनेको मेरो पछाडिको स्पकेट गइसक्यो। अस्ति भर्खर मैले 13 टिट हालेको थिएँ एमटीमा, यहाँ एफजेड भित्रीको, अब पछाडिको गइसक्यो। अब त्यसको सेटै फेर्नुपर्छ, एउटा मात्रै पाउँदैन, सेट फेर्नुपर्छ। सेटको लगभग तपाईँको 5000 जति समथिङ कति पर्छ होला है। अरू ब्रासको नि कति पर्छ अहिले सोध्नुपर्छ त्यहाँ ब्रास चेन। अनि अर्को भनेको सर्भिसिङ गर्नु पऱ्यो, यता मोबिल सोबिल फेर्नु पऱ्यो होइन, मोबिल सोबिल फेर्नु पऱ्यो। अब यहाँ डिस्क प्याडहरू पनि चेक गर्नुपर्छ, त्यसमा कति के लाग्छ थाहा नै छैन, गएको छ कि गएको छैन त्यो थाहा छैन। त्यही मेन प्रब्लम चाहिँ अगाडि ख्याट ख्याट अनि मोबिल अनि त्यसपछि चेन स्पकेट है पछाडिको। मैले चाहिँ अनि एयर फिल्टर बिएमसीको हालेको छु, बिएनसीको। अनि त्यो चाहिँ टक्क त्यो नि सर्भिस गर्नुपर्छ कि एयर फिल्टर, त्यो चाहिँ लाइफ टाइम चल्छ तर सर्भिस गर्नुपर्छ क्या त्यो चाहिँ। त्यो सर्भिस पनि त्यो नि गरौँला अहिले। त्यो अहिले चाहिँ अब अहिलेको उयसमा चाहिँ एमटी अलिकति, एमटीको क्रेज चाहिँ अलिकति बढिरहेको जस्तो लागिरहेछ क्या पहिला हेरीभन्दा, किनभने अब पावर पनि मिठो छ होइन सिसी अनुसार, अनि लुक्समा नि एकदम बवाले लाग्छ मलाई एमटी। पहिल्यैदेखि एमटी त बवाले लाग्थ्यो मलाई नि है। अनि त्यो भयो है। अनि ल अहिलेको झन् त्यो युवाहरूमा चाहिँ झन् बबाल क्या हो, माइलेजमा झन् राम्रो होइन, माइलेज नि दिएकै छ।
माइलेज नि अब 45 भन्दा कहिले अबोभै दिइदिन्छ होइन, कहिले चाहिँ अब 45 भन्दा मुनि, 40 भन्दा त माथि नै हुन्छ क्या यसको माइलेज। अनि त बवाल हो क्या। अलिकति प्राइसको कम्पेरिजनमा चाहिँ अलिक महँगै छ हुन चाहिँ, तर अरू पर्फर्मेन्स वाइजहरू चाहिँ बवालै छ है। बुढी म मान्छे निकै रिसाली मुढी। ए यस्तो चोरहरू हेर न, कहाँ जानु हतार हो।
A few moments later.
क्या ब्रो, हेरेर गर्नु न, हेरेर। झन्डै ठोक्यो, झन्डै ठोक्यो, झन्डै झन्डै ठोक्यो भने। मान्छेहरू अन्धधुन्द चलाइदिन्छ होइन, जे पाए त्यही हेर्दैन, झन्डै ठोकिरहन त। जय पशुपतिनाथ भगवान, सबैजनालाई रक्षा गरिदिनुहोस् है, सबैजनाले चित्तको पुरा होस्। यहाँबाट चाहिँ मिठो भ्यू आउँछ, त्यही भएर म चाहिँ जहिले यतैबाट ढुक्छु क्या, यहाँ पुलबाट। जय पशुपतिनाथ, रक्षा गरौँ। ल अब यहाँ आइसक्यो, कोटेश्वर आइपुग्यौँ, तिनकुने कटेर कोटेश्वर, त्यसपछि जडीबुटी अनि आइपुग्यौँ है त। त्यहाँबाट चाहिँ टक्क पर्फर्मेन्स हाउस आइपुग्छौँ हामी। ल अब यो जडीबुटी चोक पनि आयो। अगाडि पेट्रोल पम्प छ, त्यसबाट चाहिँ राइट लाग्नुपर्छ हामी। यताबाट टक्क लगाएर यता जाउँ। ल। ए, अब गीत बन्द गर धेरै। माया देऊ अब मलाई, चाहन्छु केवल माया तिम्रै, राखिराख्न देऊ अब मलाई, त्यसैले नजा मलाई छोडेर। यहाँ यत्रो खाल्टो छ यार। के छ केटा हो, सर्भिसिङ हान्नु पर्यो। के छ दिपेन्द्र, ठिक छ? मेरो अगाडि त्यो ख्याट ख्याट आवाज आइरहेछ, त्यो कुन बेरिङले गर्दा कि केले हो, एकचोटि हेरिदेऊ ल। ख्याट ख्याट आइरह। अनि चेन स्प्रोकेट कति छ भाइ?
यसको त दाइ रेट हेर्नै पर्छ, भित्र सोध्नु ल।
एकचोटि ब्रासवाला छ कि छैन?
ब्रासवाला।
त्यो दुइटाको एकचोटि प्राइस सोधिदेऊ न, सर्भिसिङ हान्नु पर्यो। अगाडि हेर्नु न, ख्याट ख्याट पनि आवाज आइरहेछ, त्यो केले हो यसो चेक गरिदिनुहोस्।
यसको रेट 5500 हो होइन, तपाईँलाई 5000सम्म आउँछ।
कुन ब्रासको?
ब्रासवाला।
5000सम्म आउँछ।
तपाईँलाई 5000सम्म आउँछ।
मोटुलको कति छ अरे?
मोबिल? मोटुलको अहिले बढायो।
कति छ?
कति 1900 कति पुग्यो, 80-90 पुग्यो होला। त्यसमा डिस्काउन्ट 12% आउँछ।
कति रे?
12% डिस्काउन्ट आउँछ मोबिलमा।
मोबिलमा कति आयो त?
1750-60 त्यस्तै भयो।
हो, त्यो मोबिल गरिदेऊ।
मोबिल।
ब्रासवाला ठ्याक्कै 5000सम्म मात्रै हो?
5500 बेच्ने हो।
अझै डिस्काउन्ट हुँदैन?
अलिअलि गरिदिइहाल्नुहुन्छ नि दाइले।
ल, ल, ल।
मोबिल होइन? कुन 10W40 छ होला नि?
अँ, त्यही हो। रातो खालको होइन त?
यो ओइल फिल्टर फेर्नु स्टकै छ कि कुनै?
अँ, ओइल फिल्टर। होइन, बिएमसी छ त्यो, त्यो नि सर्भिस गर्ने।
त्यो क्लिन गर्ने होइन?
अँ, क्लिन गर्ने, अँ।
उफ, ल आइपुग्यौँ। अब यहाँ सर्भिस गर्छ केटाहरूले। त्यो उयो एयर फिल्टर चाहिँ एकचोटि टक्क गरिदिइहालौँ न, अहिले फेरि टाइम लाग्ला त्यसको चाहिँ। ल यहाँ पर्फर्मेन्स हाउस आयौँ। अब के कति बिल उठ्छ है, कोन टाइट गर्नुपर्छ अरे अगाडिको प्रब्लम त्यो त सल्भ भइहाल्छ एकैछिनमा। अनि अब फेर्नु पऱ्यो, मेरो अगाडि व्हिल बेरिङ गएको छ भनिरहेको थियो क्या, व्हिल बेरिङ अनि ब्रास स्पकेट चेन अनि यो बिएमसीको एयर फिल्टर अनि त्यसपछि मोबिल भयो अरे मोटुलको, यो सफा गरिदिइहाल्यो। खर्चै खर्च खर्चै खर्च। त्यो 10,000 जति चाहिँ इजिली उठ्ने रहेछ है। हेरौँ let's see के हुन्छ है त। रहेछ यो भयो, गर्नुहोस् गर्नु। ब्रासको स्पकेट चेन यता चेन खर्च खर्च त बाइक मेन्टेन गर्न कम गाह्रो छ केटा हो, झन् हामी जस्ता बेरोजगारहरूले। अब के गर्नु, गर्नै पर्छ बाइक भएन भने। दाइ के गर्नु मिल्छ भने त्यो अघिको मैले भने जस्तो फग लाइट सग लाइट मिल्छ जुगाड गर्न?
मिलिहाल्छ नि।
फग लाइट कति के कस्तो छ हामीसँग छ?
फगलाइट त मार्केटमै खोज्नुपर्छ।
ल मेरो सर्भिसिङ पनि सकिसक्यो। ब्रास चेनले कस्तो बबाल देखायो, अँध्यारोमा मात्रै देखेन होला, उज्यालो अब आएछ त ब्रास चेनमा लाएर मेरो यहाँ भयो ब्रास चेन, यो स्पकेट फेरेँ, मोबिल फेरिहालेँ, अगाडि व्हिल बेरिङ फेरेँ, क्लच वायर फेरेँ, अनि त्यसपछि मोबिल फिल्टर फेर्नु परिहाल्यो। अरू खै के के फेरेँ के के फेरेँ, ब्रेक प्याडहरू ठिकै छ अरे, बुसहरू ठिकै छ अरे, ठिक छ ल यताको लागि चाहिँ ठिक छ अहिले। अनि दिपेन्द्र भाइको लागि आरसिबीको ब्रेक प्याड पछाडि, अनि त्यसपछि उसको लागि हेडलाइट भनेको हेडलाइट, उसको हेडलाइट फुटिरहेको रहेछ, बिग्रेछ। त्यहाँ बाबु दाईलाई भनेको, खै बाबु दाई नै हराउनु भयो त। एकैछिनमा भेटौँ न, पानी पनि पऱ्यो। यता हाम्रो बिल आइसकेको छ, अनि बिलको यहाँ 11,340 विदाउट डिस्काउन्ट छ अहिले चाहिँ। अब यहाँ बाबु दाईसँग कुरा गर्नुपर्ने हुन्छ। कहाँ जानुभयो बाबु दाई? खै बाबु दाईसँग कुरा गरेर डिस्काउन्ट टक्क हानेर पे गर्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। दिपेश भाइ, हाम्रो दिपेश भाइ इन्जर्ड भएछ फुटसल खेल्दाखेरि, उसलाई मेडिकल लगेर जानु छ, त्यही भएर चाँडो चाँडो निस्किनु पर्ने हुन्छ है। एकैछिनमा भेटौँला है त। ल सर्भिसिङ सक्यो, तर पानी चाहिँ डेन्जर पऱ्यो, धोएर यस्तो चिलिक्क बनाएको, अब झन् ल्याङ हुनु भयो नि त। राफ्टिङ कस्तो चिलिक्क भयो होला। हेर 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 मेरो बाइक हेर हेर यहाँ। ल निस्किदिउँ, यहाँ पानी चाहिँ डेन्जरै पऱ्यो, क्लच फुल क्लच भएछ। अब के गरौँ?
1 hour later.
ल घर आइपुगेँ म होइन। त्यो बिल चाहिँ यहाँ टक्क लगाएर 11,340 आएको थियो टोटल। अनि यहाँ टक्क मोबिल 1990, मोबिल फिल्टर 805, व्हिल बेरिङ 1210 दुइटाको, अनि पछाडिको डिस्क प्याड यो 1300, क्लच केबल क्लच तार 585, अनि चेन स्पकेट 5000, अनि सर्भिस चार्ज 450 लिएको छ। अनि त्यही हो, मोबिलको 1600 लिनुभयो, अनि डिस्क प्याडको 1300, टक्क डिस्काउन्ट गरेर चाहिँ 10,500मा टक्क कुरा मिलाइदिनु भयो। त्यही हो, यस्तै भयो बाइकको सर्भिसिङ होइन, यति नै छ। यस्तै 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 भयो, यस्तै यस्तै भयो आजको भ्लग। त्यही हो, भ्लग केही थिएन र केही कन्टेन्ट थिएन र यही बाइक सर्भिसिङको कस्टिङहरू के कति लाग्छ भनेर देखाउनलाई भ्लग बनाएँ। त्यही हो, हेर्दै जानु होला, माया देखाइदिँदै जानु होला। See in next vlog होइन। त्यही हो, अब एकैचोटि अर्को त्यो राइडमा मात्र भ्लग बनाउँछु होला। त्यही हो है त, ल स्टे ट्युन।
Bye bye, peace out है त, ल बाई बाई।